हेलो नमस्ते, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। यस च्यानलबाट विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज चाहिँ सामान्य ज्ञानसँग सम्बन्धित ब्रह्माण्ड सम्बन्धी जानकारीको बारेमा केही वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गरेको छु। भिडियोलाई हेर्दै गर्नुहोला है त। एक नम्बर प्रश्न रहेको छ, एकातिर तातो र अर्कोतिर चिसो हुने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Arun र अप्सन डी वरुण। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए बुध। सूर्यबाट सबैभन्दा नजिकको ग्रह, सबैभन्दा सानो ग्रह, एकातिर तातो अर्कोतिर चिसो हुने ग्रह बुध, मर्करी। प्रश्न नम्बर 2, पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 3 भाग, अप्सन बी 4 भाग, अप्सन सी 5 भाग र अप्सन डी 6 भाग। यसको सही एन्सर अप्सन नम्बर ए 3 भाग। पृथ्वीको बनोटलाई चाहिँ क्रस्ट, मेन्टल र कोर गरेर चाहिँ 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 3, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Edmund Halley, option B Nicolaus Copernicus, option C Sir Isaac Newton र अप्सन डी आर्किमिडिज। यसको सही answer option number B Nicolaus Copernicus. प्रश्न नम्बर 4, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? Option A 1 lakh kilometre, option B 2 lakh kilometre, option C 3 lakh kilometre, option D 4 lakh kilometre. यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, यो औसत भ्यालु हो 3 लाख किलोमिटर। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ भन्ने कुरो वैज्ञानिकहरूले भनेका छन्। प्रश्न नम्बर 5, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? Option A Alpha Centauri, option B Proxima Centauri, option C सूर्य र अप्सन डी डग स्टार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सूर्य, सन। सबैभन्दा नजिकको तारा नै सूर्य हो। सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्, त्यसैमध्येको पृथ्वी एक हो। सबैभन्दा गह्रौँ ग्रह, मानव बस्तीको लागि बनेको ग्रह। प्रश्न नम्बर 6, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? अथवा कुन ग्रहमा चाहिँ वर्षभन्दा दिन लामो हुन्छ? Option A Mangal, option B Brihaspati, option C Budh, option D Shukra. Mangal भनेको मर्स हो, बृहस्पति भनेको जुपिटर हो, बुध भनेको मर्करी हो र शुक्र भनेको चाहिँ भेनस हो। अब यी मध्येमा चाहिँ वर्षभन्दा दिन लामो कुन ग्रहमा हुने गर्छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी शुक्र ग्रहमा चाहिँ वर्षभन्दा दिन लामो हुने गर्छ भनेर वैज्ञानिकहरूले बताएका छन्। प्रश्न नम्बर 7, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option A cosmology, option B astronomy, option C astronautics, option D astrology. यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र कस्मोलोजी, अप्सन ए यसको एन्सर। प्रश्न नम्बर 8, सूर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? Option A Brihaspati, Option B Shani, option C Arun र अप्सन डी वरुण। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए बृहस्पति यानि कि जुपिटर। सबैभन्दा ठुलो ग्रह जुपिटर हो। प्रश्न नम्बर 9, सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? Option A penumbra, option B radiation, option C umbra, option D photosphere. यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी रेडिएसन, विकिरण। प्रश्न नम्बर 10, पृथ्वीको भन्दा सूर्यको आकर्षण शक्ति कति गुणा बढी छ? अप्सन ए 24 गुणा, अप्सन बी 26 गुणा, अप्सन सी 28 गुणा र अप्सन डी 32 गुणा। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी 28 गुणा। पृथ्वीको भन्दा सूर्यको आकर्षण शक्ति 28 गुणा रहेको छ, बढी रहेको छ। 11 नम्बर प्रश्न, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? Option A 8 minute 20 second, option B 9 minute 20 second, option C 10 minute 20 second, option D 11 minute 20 second. यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 12, आकारको हिसाबले सबैभन्दा सानो ग्रह कुन हो? यसको बारेमा त अघि पनि कुरा गरिसकियो। Option A Shani, option B Shukra, option C Mangal र अप्सन डी बुध। यसको सही एन्सर अप्सन नम्बर डी बुध हो, सबैभन्दा सानो मर्करी। प्रश्न नम्बर 13, हरेक वर्ष मार्च 21 र सेप्टेम्बर 23 मा सूर्य भूमध्य रेखामाथि लम्ब रूपमा पर्ने हुनाले दिन र रात बराबरी हुन्छ भने यस अवस्थालाई के भनिन्छ? यहाँनिर धेरै कुराहरू समेटियो। दिन र रात बराबरी हुने मार्च 21 र सेप्टेम्बर 23 के हुँदाखेरि भन्दाखेरि सूर्य चाहिँ भूमध्य रेखामाथि लम्ब रूपमा पर्ने हुनाले दिन र रात बराबरी हुन्छ। यो अवस्थालाई के भनिन्छ? Option A equinox, option B supernux, option C aphexnux र अप्सन डी सुपरमुन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए इक्विनक्स। दिन र रात बराबरी हुने अवस्थालाई इक्विनक्स भनिन्छ। दिन र रात मार्च 21 र सेप्टेम्बर 23 मा बराबरी हुन्छ। दिन र रात बराबरी हुने भनेको भूमध्य रेखामाथि चाहिँ लम्ब रूपमा सूर्य परेको बेला। प्रश्न नम्बर 14, सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बालाई के भनिन्छ? Option A penumbra, option B radiation, option C umbra र अप्सन डी फोटोस्फियर। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी उम्ब्रा। सूर्यको बीच भागमा देखिने कालो धब्बालाई चाहिँ उम्ब्रा भन्छ र त्यो छेउछेउमा रहेको चम्किलो भागलाई चाहिँ पेनुम्ब्रा भन्छ। प्रश्न नम्बर 15, सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? Option A Proxima Centauri, option B Dog Star, option C Alpha Centauri र अप्सन डी अल्टेयर। यसको सही answer option number A Proxima Centauri, सूर्यबाट सबैभन्दा नजिकको तारा। अर्को रहेको छ डग स्टारको कुरा गरौँ। डग स्टार चाहिँ पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा हो, तर सूर्यबाट नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्चुरी। प्रश्न नम्बर 16, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? Option A radiation meter, option B photometer, option C parheliometer, option D autometer. सूर्यको विकिरण नाप्ने यन्त्रलाई यसको सही answer option number C parheliometer. प्रश्न नम्बर 17, तलका मध्ये कुन चाहिँ भित्री ग्रहमा पर्दैन?
Option A Shukra, option B Prithvi, option C Mangal र अप्सन डी शनि। जम्मा सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्, जसमा 4वटालाई इनर प्लानेट भित्री ग्रह र 4वटालाई चाहिँ आउटर प्लानेट बाहिरी ग्रह भनेको छ। जसमा चाहिँ बुध, शुक्र, पृथ्वी र मङ्गल चाहिँ इनर प्लानेटमा पर्छ भने शनि, बृहस्पति, अरुण, वरुण चाहिँ आउटर प्लानेटमा पर्छ। जसले गर्दा यसको एन्सर त तपाईहरुले बुझिहाल्नुभयो, शनि चाहिँ पर्दैन। शनि चाहिँ आउटर प्लानेट हो, बाहिरी ग्रह। अप्सन नम्बर डी यसको एन्सर। प्रश्न नम्बर 18 मा जाउँ। तलका मध्ये सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? Option A Mangal, option B Brihaspati, option C Arun र अप्सन डी वरुण। यसको सही answer option number D Varun ग्रह, सबैभन्दा टाढो रहेको वरुण नै हो। प्रश्न नम्बर 19, कुन ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्ने गरिन्छ? Which planet is also known as morning star and evening star? Option A Budh Mercury, option B Shukra Venus, option C Prithvi Earth र option D Mangal Mars. Morning star र इभिनिङ स्टार। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी शुक्र भेनस। प्रश्न number 20, which planet is also known as king of planet? King of planet अथवा ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Mars Mangal, option B Jupiter Brihaspati, option C Uranus Arun, option D Neptune Varun. यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी जुपिटर। बृहस्पति चाहिँ किङ अफ प्लानेट भनेर चिनिन्छ। सबैभन्दा छोटो दिन हुने ग्रह पनि हो र छिट्टो घुम्ने ग्रह, पृथ्वीभन्दा 318 गुणा ठुलो भएको सबैभन्दा ठुलो ग्रह आकारको हिसाबमा। प्रश्न नम्बर 21, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो? Option A June 21, option B September 23, option C December 22 र अप्सन डी मार्च 23। यसको कुरा त अघि पनि गरियो, सेप्टेम्बर 23 सही एन्सर यसको। प्रश्न नम्बर 22, हालसम्म सबैभन्दा बढी उमेर भएको अथवा बुढो मान्छे चाहिँ 90 वर्षमा अन्तरिक्षमा पुग्ने व्यक्ति विलियम स्टानर कुन देशका नागरिक हुन्? Option A Cambodia, option B Canada, option C America र अप्सन डी रसिया। यो विलियम स्टानर भन्ने व्यक्ति चाहिँ 90 वर्षको उमेरमा अन्तरिक्षमा पुगेका थिए। यो व्यक्ति कुन देशको हो भन्नु खोजिएको हो। यो व्यक्ति चाहिँ कहाँको थियो भन्दाखेरि चाहिँ क्यानाडाको थियो। अप्सन बी यसको एन्सर। प्रश्न नम्बर 23, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? Option A Ganymede, option B Phobos, option C Deimos, option D चन्द्रमा। यसको सही answer option number A Ganymede. प्रश्न नम्बर 24, सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? अप्सन ए बुध र वरुण, अप्सन बी शुक्र र अरुण, अप्सन सी बुध र अरुण, अप्सन डी शुक्र र वरुण। यसको सही एन्सर अप्सन नम्बर डी शुक्र र वरुण सबैभन्दा तातो र चिसो। शुक्र तातो, वरुण चिसो। सबैभन्दा टाढो छ नि त वरुण, त्यही भएर चिसो भएको। प्रश्न नम्बर 25, पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक वानमा जाने व्यक्ति को थिए? Option A Valentina Tereshkova, option B Alan Shepard, option C Neil Armstrong र अप्सन डी युरी गागरिन। यसको सही एन्सर अप्सन नम्बर डी। सबैभन्दा पहिला अन्तरिक्षमा पुग्ने व्यक्ति पनि युरी गागरिन नै हो, भोस्तोक वानमा सबैभन्दा पहिला गएको। प्रश्न नम्बर 26, चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? Option A Neil Armstrong, option B Edwin Armstrong, option C Yuri Gagarin, option D Liu Yang. चन्द्रमामा सबैभन्दा पहिला पुग्ने व्यक्ति निल आर्मस्ट्रङ, अप्सन ए यसको एन्सर। प्रश्न नम्बर 27, पृथ्वीको वार्षिक गतिलाई के भनिन्छ? अप्सन ए परिक्रमण रोटेसन, अप्सन बी परिभ्रमण रिभोल्युसन र अप्सन सी माथिका दुवै, अप्सन डीमा माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी परिभ्रमण। वार्षिक गतिलाई रिभोल्युसन भनिन्छ। परिभ्रमण, वार्षिक गति रिभोल्युसन र दैनिक गति परिक्रमण रोटेसन। प्रश्न नम्बर 28, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढाकिन्छ? अप्सन ए पूर्व, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी उत्तर पूर्व। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भाग पहिले ढाकिन्छ, अप्सन बी यसको एन्सर। प्रश्न नम्बर 29, चन्द्रग्रहण विशेष गरेर कुन बेला लाग्छ? अप्सन ए औँसीको रातमा, अप्सन बी पूर्णिमाका रातमा, अप्सन सी पञ्चमीको रातमा, अप्सन डी जुन बेला पनि लाग्न सक्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी पूर्णिमाको रातमा लाग्छ विशेष गरेर चन्द्रग्रहण भने सूर्यग्रहण चाहिँ औँसीको दिनमा लाग्दछ। प्रश्न नम्बर 30, चन्द्रमासको गणना अनुसार एक वर्षमा कति दिन हुन्छ? अप्सन ए 354 दिन, अप्सन बी 360 दिन, अप्सन सी 365 दिन र अप्सन डी 370 दिन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 354 दिन। चन्द्रमासको गणना अनुसार चाहिँ एक वर्षमा 354 दिन हुन्छ। सामान्यतया एक वर्षमा 365 दिन हुने पर्ने हो, तर चन्द्रमासको गणना अनुसार चाहिँ 354 दिन हुन्छ। हस्, अहिलेको लागि मैले यति नै गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्, किनभने म यस्तै भिडियोहरू ल्याउँदै नै गर्छु। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।